हिँड्नु एकदम जरुरी छ र कुनै खालको क्रिएटिभ कुराहरू गर्नु, नयाँ कुरा सिक्नु एकदम जरुरी छ। उमेर बढ्दै गइरहेको मेरो बिरामीहरूलाई चाहिँ मैले के भन्छु भन्दाखेरि दिनदिनै केही न केही नयाँ कुरा सिक्नु, नयाँ नयाँ कुरा केही गर्नु अनि हिँड्नुहोस्, फिजिकल मुभमेन्ट जुनै खालको भए पनि शारीरिक रूपमा चाहिँ नै एकदमै एक्टिभ रहने, सक्रिय रहने है। बसिराख्यो भने चुरोट खाएको भन्दा बढी हानि गर्छ तपाईँको शरीरलाई। हिँड्नुहोस्, कुरा गर्नुहोस्, मान्छे टु मान्छे इन्टरेक्सन, ह्युमन इन्टरेक्सन एकदमै नाति नातिनासँग होस्, छरछिमेकसँग होस्, जो कोहीसँग पनि कुरा गर्नुहोस्, मान्छे नै भेटेर नै है, इन पर्सन है। एक्लो महसुस गरेर एक्लै कसैलाई मन पराउँदैन, कतै जानु मन लाग्छ छैन, अल्छी गरेर नबस्नुहोस्। मन्दिरै जानुहोस्, सत्सङ्गै जानुहोस्, एकछिन तरकारी लिन जानुहोस्, बिहान बेलुका ए के छ भनेर छिमेकीकहाँ जानुहोस्, जे गर्नुहोस्। र अर्को कुरा चाहिँ तपाईँको नाति नातिना भेट्न आयो अथवा तपाईँ आफै नै हुनुहुन्छ भने कलर पेन्सिल अथवा पेन्सिल र कागज र केही चित्र बनाउनुहोस्। चित्र बनाएपछि क्रिएटिभ भइन्छ, केही न केही कुरामा तपाईँको दिमागमा, मस्तिष्कमा चाहिँ नि त्यसले विभिन्न भागलाई चाहिँ त्यसले स्टिमुलेट र सक्रिय गराउँछ है। हिँड्नु, राम्रो निन्द्रा पर्नु र नराम्रो कुराहरू कसैले गर्छ भने कुरा काट्नेतिर नलाग्ने है, कसैको कुरा नगर्ने, राम्रो कुरा गर्ने, नयाँ कुरा सिकेको चाहिँ नि अरूलाई पनि भन्ने, पत्रपत्रिका पढ्नुहोस्, पढेर मात्र नबस्नुहोस्, अरूलाई पनि भन्नुहोस्, अथवा नयाँ किताब पढ्नुहोस्, अथवा कथा सुन्नुहोस्, कथा पढ्नुहोस्, केही लेख्नुहोस्, गीत गाउनुहोस्। अर्को चाहिँ नि गीत गाउने अथवा सुन्ने छ नि म्युजिकले, सङ्गीतले हाम्रो शरीरलाई अब सङ्गीत सुन्दा सुन्दै पनि जिउ हल्लिरहेको छ नि होइन, यो नाच्ने, भजन अथवा जे छ तपाईँले जसरी भए पनि सक्रिय रहनु पर्यो तपाईँको यो बिर्सने समस्या आउन नदिनको लागि। र अर्को कुरा चाहिँ नि बाहिरको खाना नखाने, घरकै खाना खाने, चिल्लो पदार्थ कम खाने, शरीरलाई चाहिने चिल्लो चाहिँ खानु पर्यो होइन। जस्तै त्यो हाम्रो सिलम, अतसी अथवा आलस भयो, तिल, तिनीहरूको चिल्लो चाहिँ राम्रो हुन्छ होइन। अब जसले माछा मासु खानुहुन्न उहाँहरूको लागि भनौँ न, अब अभोकाडो नै होस् है। जति सक्यो त धेरै तरकारी खानुहोस्, हिँड्नुहोस्, बोल्नुहोस्, गफ गर्नुहोस्, नयाँ कुरा सिक्नुहोस्, अरूलाई बुझाउनुहोस्, अरूलाई मेन्टर गर्नुहोस्, कसैलाई सहयोग गर्नुहोस्। बच्चाहरूको वरिपरि बस्नुभयो भने बच्चाहरू अरूको बच्चालाई पनि म हेरिदिन्छु भनेर बरु हेरिदिनुहोस् 1-2 घन्टा, 2-4 घन्टा। त्यसले गर्दाखेरि तपाईँको मस्तिष्कलाई त्यसले चाहिँ सक्रिय बनाउँछ है। हजुरबा हजुरआमाले नाति नातिनालाई हुर्काउनु भनेको बच्चाको लागि पनि एकदम राम्रो एटेन्सन सबै पाउने भयो, हजुरबा हजुरआमाको लागि पनि त्यो बिर्सिने समस्या आउन नदिनको लागि चाहिँ त्यसले सहयोग गर्छ है। यो कुराहरू याद गर्नुहोस् है। अनि चुरोट रक्सी नखाने त छँदैछ, धुवाबाट टाढा बस्ने छँदैछ होइन, पानी प्रशस्त पिउने छँदैछ। अब आफूलाई कसरी हुन्छ सक्रिय जति सक्यो, हामी सबैजनाको होडबाजी के छ मानव जातको भने हामी जति सक्यो लामो समयसम्ममा स्वतन्त्र रूपमा आफ्नो ख्याल गर्न सक्ने, आफ्नो आची आफैले पुस्न सक्ने, धुन सक्ने, आफ्नो नुहाउन सक्ने, कपडा फेर्न सक्ने, आफ्नो खाना आफैले खान सक्ने, बनाउन सक्ने, आफू बसेको ठाउँलाई सरसफाइ गर्न सक्ने, अरूसँग गफ गर्न सक्ने, त्यो कुरामा छ नि त अहिले त होडबाजी भनेको। बिरामी भएर अरूमा भर पर्नु भनेको त त्यो त कसैले पनि चाहँदैन नि त। तपाईँले यो सबै कुरा गर्नुभयो भने चाहिँ तपाईँको बिर्सिने समस्या पनि कम कम, निन्द्रा चाहिँ पुऱ्याउनु जरुरी छ, निन्द्रा अनि धुवाँ, मादक पदार्थ, मद्यपान त्यस्तोहरूबाट चाहिँ टाढा बस्नुपर्छ होइन। र शारीरिक वजन त्यो पनि अर्को चाहिँ महत्त्वपूर्ण कुरा हो। र हिँड्नु, दौडिनु, जसरी हुन्छ तपाईँको शरीरलाई सक्रिय गराउनुहोस्, त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई बिर्सिने समस्या लाग्नबाट रोक्छ के कति समयमा चाहिँ नै, अथवा कम गर्दै गर्दै जान्छ त्यसको। यदि घरमा कसैलाई त्यस्तो छ भने। अर्को चाहिँ कुनै खालको रोग लागेको छ, मधुमेह लागेको छ अथवा उच्च रक्तचाप छ भने अथवा बढी बोसो छ भने तिनीहरूको व्यवस्थापन उचित गर्नु जरुरी छ, किनकि तिनीहरूले धमनीमा गएर साँगुरो बनाएर आखिर हुने त त्यही हो, हामीलाई बिर्सिने समस्या लाग्ने भनेको, समस्या आउने भनेकै चाहिँ नि हाम्रो मस्तिष्कमा सानसानो धमनीहरूमा ब्लड भेसल्सहरू चाहिँ साँगुरो हुँदै जानु, ब्लड सप्लाई रगत सञ्चालन कम हुनु अथवा कतै गएर र नसा फुट्नु, रगत फुट्नु अथवा रगत जम्नु त्यस्तो भइरहेको पनि छ, रगत नजानु, विभिन्न कारणले पनि हुन्छ। तर कति समयमा चाहिँ हामीले यो कुराहरू गऱ्यौँ भने हामीले रोक्न सक्छौँ कि यो कुराहरू याद गर्नु। मैले चाहिँ यही भनिरहेको हुन्छु मेरो बिरामीहरूलाई, तपाईँहरूले चाहिँ कतिको गर्नुहुन्छ।